काठमाडौँको गल्लीहरूमा ऱ्याप गाउँदै हिँड्ने केटो, ऱ्यापर, स्ट्रक्चरल इन्जिनियर र काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदै र अन्तत नेपालको प्रधानमन्त्री बन्न सक्छ भनेर कसैले कल्पना पनि गरेको थिएन होला। फाइनल्ली बालेन शाह नेपालको 43औं प्रधानमन्त्री बनेका छन्।
प्रधानमन्त्री पदको जिम्मेवारी।
प्रधानमन्त्री पदको जिम्मेवारी।
उनी नेपालको संविधानको धारा 76(1) बमोजिम नेपालको प्रधानमन्त्री बनेका हुन्। उनले यही 2082 चैत 13 गते राष्ट्रपतिबाट शपथ ग्रहण गरेका छन्। उनको शपथ ग्रहण गर्ने शैली आजसम्मकै उत्कृष्ट छ। 108 जना बटुकद्वारा स्वस्ति शान्ति वाचन, 108 जना बौद्ध भिक्षु अथवा लामाद्वारा शुभ मङ्गल पाठ, 7वटा शङ्खबाट शङ्खनाद गरी वैदिक सनातन परम्परा झल्किने गरी उनले प्रधानमन्त्रीको शपथ लिएका हुन्। हालै 2082 प्रतिनिधि सभा निर्वाचन सम्पन्न भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै दुई तिहाई बहुमत नै ल्याएर सरकार गठन गरिसकेको छ। नेपाली राजनीतिक इतिहासमा दुई तिहाई बहुमत प्राप्त गरेर सरकार बनेको विरलै पाइन्छ। यो दुई तिहाई बहुमत केवल निर्वाचन परिणाम मात्रै होइन, यो नेपाली जनताले रासोपाप्रति गरेको विश्वास र भरोसा हो। तर बहुमत ल्याउँदैमा देश एकछिनमै कायापलट हुने भने होइन। बहुमत ल्याउँदैमा देश नै कायापलट हुने भए उहिले नै भइसक्थ्यो। यो कुरा जान्न हामीले इतिहास पल्ट्याउनु पर्ने हुन्छ। करिब 60 दशक अघि पनि जनताले विश्वास र भरोसा गरेर बीपी कोइरालालाई नै दुई तिहाई बहुमत पुर्याएर सरकारमा पठाएका थिए। तर पनि देशको हविगत के भयो, हामी सबैलाई थाहा नै छ। देशमा प्रजातन्त्र आएर पनि फेरि पञ्चायतकै शासन सुरु भयो। दुई तिहाई आउँदैमा सबै कुरा एकछिनमै भइहाल्ने भन्ने हुँदैन। बालेनको अबको नेतृत्व अझै हेर्न बाँकी छ। बालेनले अब कसरी सरकार चलाउँछन्, उनको 5 वर्ष कार्यकाल कस्तो रहला, त्यो त समयले नै बताउनेछ। बीपी कोइराला जस्तो बौद्धिक नेताले समेत आफ्नो दुई तिहाई सरकार बचाउन सकेनन्। यद्यपि त्यो बेलाको भूराजनीतिक अवस्था राजा महेन्द्रको हस्तक्षेपले भने पक्कै असर गरेकै थियो। इतिहास फेरि दोहोरिँदैछ। यो सन्दर्भमा बालेनको यही भनाइ याद आउँछ।
हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
बीपीदेखि बालेनसम्मको यो राजनीतिक इतिहासको विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। विक्रम सम्वत 2015 राणा शासन विरुद्धको लडाइँ पश्चात जब देशमा प्रजातन्त्र आयो, धेरै आम नेपाली जनताको प्रश्न एउटै थियो, अब देशको नेतृत्व कसले गर्ने? ती कयौँ आम नेपाली जनताको आशा र भरोसाको केन्द्र बनेका थिए बीपी कोइराला। एउटा ठुलो क्रान्तिपछि बल्ल जनताको शासन सुरु भएको थियो। यही समयमा देशमा आम निर्वाचन सुरु भयो। नेपाली जनताहरू पहिलो पटक मतदान गर्न जाँदै थिए। करिब 6 दशक लामो राजनीतिक उथलपुथल, व्यवस्था फेरबदल पश्चात पनि नेपालले अर्को क्रान्तिको सामना गर्नुपर्छ भनेर कसैले कल्पना पनि गरेको थिएन। यो क्रान्ति केवल राजनीतिक रूपमा र व्यवस्थाप्रतिको क्रान्ति थिएन, यो पुस्ताको क्रान्ति थियो र यही क्रान्तिको नाम राखियो जेनजी रिभोल्युसन। विक्रम सम्वत 2007मा राणा शासनको अन्त्य भएपछि नेपालमा प्रजातन्त्रको सुरुवात भइसकेको थियो। नेपालमा आम निर्वाचन सुरु हुन्छ। देशभरि निर्वाचनको माहौल चलिरहेको हुन्छ। आम निर्वाचन सम्पन्न हुन्छ र भारी मतान्तरले विजयी हुन्छन् बीपी कोइराला, जसले नेपाली काङ्ग्रेसलाई प्रतिनिधित्व गर्छन्। हो, बीपी कोइराला तिनै हुन् जो कहिले भारतको आन्दोलनमा जेल सजाय काटिसकेका थिए त कहिले राणा विरुद्धको आन्दोलनमा प्रमुख भूमिका निर्वाह गरेका थिए। चुनावको परिणाम एकदमै अपेक्षित थियो। नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत ल्याउँछ। 109 सिटमध्ये 74 सिट ल्याएर नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ र प्रधानमन्त्री बन्छन् बीपी कोइराला। उनी नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा स्थापित हुन्छन्। नेपालको इतिहासमा बीपी कोइरालाको नाम सदा बहार गुन्जिरहनेछ। बीपी कोइराला नेपालकै सबैभन्दा राष्ट्रवादी नेताका रूपमा चिनिन्छन्। विक्रम सम्वत 2017 देशमा एक किसिमको नयाँ ऊर्जा र नेपाली राजनीतिमा ठुलो परिवर्तन आउने सङ्केत देखिन्छ। नेपाली जनताहरू आशावादी हुन्छन्, तर कहानीमा ट्विस्ट तब आउँछ जब राजा महेन्द्रले बीपीको ऐतिहासिक निर्वाचन विजयीको 18 महिनापछि संसद विघटन गर्छन् र देशको सम्पूर्ण राज्य शक्ति आफ्नो हातमा लिन्छन् र विक्रम सम्वत 2017 पुस 1 गते पञ्चायत व्यवस्था सुरु गर्छन्। बीपी सहित थुप्रै नेताहरू गिरफ्तार गरिन्छन्। राजा महेन्द्रले राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध लगाउँछन् र देश अब पञ्चायत व्यवस्थातिर जाँदै थियो। करिब 3 दशक लामो पञ्चायती व्यवस्था विरुद्ध पनि 2046को जनआन्दोलनले गर्दा व्यवस्था ढल्छ र नेपाल अब बहुदलीय राजनीतिक अभ्यासतिर अगाडि बढ्छ। विक्रम सम्वत 2062-63 हामी कतिपय जेन्जी साथीहरू भर्खर जन्मिएका थियौँ होला जब नेपालमा यो क्रान्तिको आन्दोलन सुरु भयो। करिब 200 वर्षभन्दा बढी राजतन्त्रको विरुद्धमा यो आन्दोलन भएको थियो, जुन आजको लोकतान्त्रिक गणतन्त्र नेपाल यही आन्दोलनको प्रतिफल हो। माओवादीले विक्रम सम्वत 2052बाट 10 वर्षे जनआन्दोलन सुरु गरेर अन्तिममा 62-63मा यो आन्दोलनले विश्राम लिएको थियो। करिब 17,000 भन्दा बढी मान्छेको बलिदान, कयौं घाइते, जनधनको क्षति र नेपाललाई 10 वर्षपछि धकेल्ने यो आन्दोलन नेपालकै इतिहासको एकदमै दुःखदायी घटना थियो। सत्ता व्यवस्था जतिसुकै परिवर्तन भए पनि नेपालीहरूको जीवनशैली भने परिवर्तन हुन सकेन। लोकतान्त्रिक गणतन्त्र नेपाल भनिए तापनि राजनीतिक अस्थिरता, गरिबी, बेरोजगार र भ्रष्टाचारले चरमसीमा पार गरेको थियो। युवाहरू विदेश पलायन हुने क्रम र देशमै शिक्षित युवाहरू पनि बेरोजगार जस्ता समस्याबाट भने अगाडि बढ्न सकेनन्। भनिन्छ इतिहास दोहोरिन्छ। नेपाल फेरि यस्तै क्रान्तिको सामना गर्न गइरहेको थियो। कसलाई के थाहा, करिब 20 वर्षपछि फेरि नेपाल एक क्रान्तिको युगमा प्रवेश गर्नेवाला थियो। विक्रम सम्वत 2082 भदौ 23 गते हजारौंको सङ्ख्यामा युवाहरू हातमा नेपालको झन्डा बोकेर माइतीघर मण्डला हुँदै बानेश्वरमा रहेको सांसद भवनतर्फ लाग्छन्। अचानक गोली चलेको आवाज सुनिन्छ। शान्तिपूर्ण रूपमा गरिने भनेको प्रदर्शन जब एक्कासी तनावग्रस्त बन्न पुग्छ। प्रदर्शनकारीहरू र प्रहरी जवानबीच झडप भएपछि र केही बेर स्थिति एकदमै भयावह अवस्था सिर्जना भएपछि प्रहरीहरू गोली चलाउन बाध्य हुन्छन् र त्यही बीच कयौँ युवाहरूको छातीमा गोली प्रहार हुन्छ। गोली यसरी चल्छ, मानौ ती विद्यार्थीहरू देशका अपराधी हुन्। कसैको छातीमा, कसैको टाउकोमा गोलीहरूको वर्षात हुन्छ र स्थिति एकदमै तनावग्रस्त बन्छ। त्यो दिन नेपालको इतिहासकै कालो दिनका रूपमा अब आउने पुस्ताले सम्झिनेछ। त्यस घटनाको अनुसन्धान गर्दा करिब 76 जनाको मृत्यु र 2000 भन्दा बढी घाइते भएका थिए। त्यसमध्ये धेरै जस्ता युवाहरू जेन्जी उमेर समूहका थिए। सरकारले 23 गते गरेको राज्य शक्तिको दुरुपयोग र नरसंहार मच्याएको आवेगमा 24 गते देशभर युवाहरू सरकारप्रति असन्तुष्टि जनाउँदै आगजनी तोडफोड गर्दै संसद भवन, सरकारी कार्यालय, ठुला ठुला नेताहरूका घर, सर्वोच्च, सिंहदरबार र कयौं व्यापारीका होटेल भाटभटेनी जलाउँदै हिँडिरहेका थिए। कतिपय नेताहरू कुटिए। सरकारमै भएका नेताहरू र प्रधानमन्त्री समेत हेलिकप्टरमा भाग्नु पर्यो र देशैभर सरकारको बहिष्कार र राजीनामा माग गर्दै अन्ततः सरकार ढल्यो।
The Prime Minister of Nepal has resigned.
र नेपाली सेनाले देशको सम्पूर्ण राज्य शक्ति आफ्नो हातमा लियो र त्यही बेलुकी देशभर कर्फ्यू पनि जारी गरियो। अन्तरिम सरकार गठन गरिन्छ र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइन्छ। यो सरकारले 6 महिनामा फेरि प्रतिनिधि सभा निर्वाचन गरेर नयाँ सरकार गठन गर्ने जिम्मेवारी पाएको हुन्छ। जेन्जी मुभमेन्टको करिब 6 महिनापछि फागुन 21 गते निर्वाचनको मिति तोकिएको हुन्छ र पुराना राजनीतिक दल र नयाँ राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिएका हुन्छन्। बालेन पनि काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावमा होमिएका हुन्छन्। निर्वाचन सम्पन्न पनि हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत नै प्राप्त गर्छ। कुल 275 मध्ये प्रत्यक्ष र समानुपातिक गरेर 182 सिट ल्याएर रास्वपाले सरकार गठन गर्छ र बालेन नेपालको 43औं प्रधानमन्त्री बन्छन्।
Rapper turned politician Balen Shah has been sworn in as Nepal's youngest ever prime minister at 35 years.
र यही सन्दर्भमा रवि लामिछानेको त्याग भने बिर्सन सकिँदैन। आफूले स्थापना गरेको पार्टीबाट बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्न निकै नै हिम्मत चाहिन्छ। तर 2/3 बहुमत प्राप्त भए पनि कार्य सम्पादन र नेतृत्व गर्न सकेनन् भने बालेन पनि तिनै बीपी कोइराला सरह नै त हुने होइनन् भन्ने पनि प्रश्न मनमा आउन सक्छ। बालेनको मेयरको कार्यकाल त हामीले देख्यौँ। कहिले उनी व्यवसायीसँग घरको नक्सा माग्दै एक्सनमा उत्रिन्छन्,
तपाईँ घरको नक्सा मक्सा हुन्छ?
कहिले महानगरमा ठेला चलाउने व्यवसायीसँग उनका नगर सेना जुट्छन्। उनको कम बोल्ने र सिधै एक्सन ओरिएन्टेड भएर काम गर्ने नेतृत्व शैलीले नै उनलाई अलि एक्जिक्युटिभको रूपमा देख्न सकिन्छ। बीपीदेखि बालेनसम्म आइपुग्दा थुप्रै नेताहरू नायक भएर नेपाली जनताले भरोसा गरेर जिताए, तर विडम्बना, देश कहिल्यै परिवर्तन हुन सकेन। नेपालको राजनीतिक इतिहासमा आशा, निराशा र फेरि नयाँ आशा, यही भुमरीमा हामी नेपाली जनताहरू कयौं वर्षदेखि परिरहेका छौँ। पटक पटक व्यवस्था बदलिए तर देश बदलिएन। नेपाली जनताहरूलाई झुक्काइयो।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ।
बारम्बार चुक्काइयो।
अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
तर वास्तवमा जनता नै लोकतन्त्रको नायक हो भन्ने कुरा बिर्सनु हुँदैन। लोकतन्त्रको बलियो जग नै जनता हो। जबसम्म जनता रहन्छन्, लोकतन्त्र रहन्छ। कहिले बीपी आउलान्, कहिले बालेन, देश र जनता नै सर्वोपरि हुन्छ। अहिले यही जनताले बालेनप्रति आशा राखेका छन्। आशा छ बालेनले नेपालको राजनीतिमा नयाँ तरङ्ग पैदा गर्नेछन् र देश र जनताका लागि काम गर्नेछन्। के बालेन नै अबका अन्तिम आशा हुन् वा फेरि नेपालले नयाँ क्रान्तिको सुरुवात गर्नुपर्ला?